बिमस्टेक सम्मेलनको तयारीका लागि शनिबार काठमाडौंमा सातवटा राष्ट्रका परराष्ट्र विदेश सचिवहरूको बैठक बसेको हो। यो बैठकले बिमस्टेक शिखर बैठक हुने स्थान, समय, परराष्ट्र मन्त्री स्तरीय बैठकका लागि एजेन्डा, मूल बैठकको एजेन्डाको प्रारम्भिक खाका, बैठकमा सहभागी हुने सदस्य राष्ट्रका प्रमुखहरूलाई दिइने रिट्रिटको स्थान लगायत अन्य व्यवस्थापकीय निर्णय गरेको छ। सन् 2014मा म्यानमारमा भएको तेस्रो शिखर सम्मेलनले नेपाललाई अध्यक्षमा मनोनयन गरी चौथो शिखर सम्मेलन आयोजनाको जिम्मेवारी दिएको थियो। सम्मेलनमा सहभागी हुन बिमस्टेकका सदस्य मुलुकका राष्ट्र वा सरकार प्रमुख, परराष्ट्र मन्त्री र सचिव प्रतिनिधिहरू नेपाल आउँदैछन्। 7 सदस्य रहेको बिमस्टेकको सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, भुटानका प्रधानमन्त्री छिरिङ तोग्बे, म्यानमारकी राज्य परिषद प्रमुख आङसान सुची, थाइल्याण्डका प्रधानमन्त्री प्रत्युत चान ओचा नेपाल आउँदैछन्। सम्मेलन तयारीका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा आयोजक समिति गठन भएको छ। सम्मेलनमा भाग लिनका लागि भदौ 11 गतेदेखि विदेशी पाहुनाहरू काठमाडौँ आउन सुरु हुने बताइएको छ। सम्मेलन पूर्व भदौ 12 गते उच्च अधिकारी स्तरीय बैठक तथा 13 गते परराष्ट्र मन्त्री स्तरीय बैठक बस्नेछ। परराष्ट्र मन्त्री स्तरीय बैठकले सम्मेलनका एजेन्डाहरूलाई अन्तिम रूप दिनेछ। तर यसबीचमा बिमस्टेकको चर्चा चलिरहँदा पाकिस्तानको इस्लामाबादमा हुने भनिएको 19औं सार्क शिखर सम्मेलन अफगानिस्तान, बंगलादेश, भारत र भुटानले भाग नलिने भएपछि स्थगित भएको थियो। यो सँगै उक्त शिखर सम्मेलन अनिश्चित बनेको लामो समय भएको छ। तर यस सम्बन्धमा अध्यक्ष राष्ट्र नेपालले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन, अझ भनौं पहल कदमी लिन सकेको छैन। 4 वर्ष अघि काठमाडौँमा आयोजित सार्कको 18औं शिखर सम्मेलनबाट 19औं सम्मेलन नोभेम्बर 15-16मा इस्लामाबादमा गर्ने तय भएको थियो। तर पछिल्लो समय भारत र पाकिस्तान बीचको तनावका कारण स्थगित सम्मेलनको कुनै अत्तो पत्तो छैन। भारत र पाकिस्तान बीचको बढ्दो तनाव र अशान्तिका कारण सार्कको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। तर अध्यक्ष राष्ट्रको हैसियतले सार्क मुलुकहरूको बैठक बोलाउनको लागि नेपालले पहल गर्न जरुरी देखिन्छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।